आइपुग्यो बिब्लाटे।
बिब्लाटेमा थुक्पा खान आँटेको।
ल हामीहरू चाहिँ यो बिब्लाटे भन्ने ठाउँमा आइपुग्यो, जमुना हिँडेको। ल हामी चाहिँ अब लाग्यो मिनी मुस्ताङ जौबारी, इन्डिया र नेपालको बोर्डर। यो चाहिँ उता ठुलो मुस्ताङ चाहिँ अब चाइनासँगको बोर्डर।
बोर्डर हो। यो चाहिँ
यो चाहिँ मिनी मुस्ताङ हामी लाग्दैछौँ। यो चाहिँ इन्डिया र नेपालको बोर्डर पर्छ। हाम्रो मिनी मुस्ताङको लागि
उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फेरि।
हामी चाहिँ जौबारीमा छौँ अहिले। हेलो जौबारी। पुरानो चाहिँ यहीँनिर यतापट्टि रहेछ। हामी चाहिँ यस्तो बाटो जाँदैछौँ पूर्वको मिनी मुस्ताङ भन्ने ठाउँमा आउँदैछ। गाडी उता छ बाहिर जानको लागि। एकछिन।
जङ्गलतिर गएको
हजुर।
हेर्नुहोस् बाइस यस्तै छ।
चाहिँ कहाँ आइपुग्यो? बिब्लाटे।
बिब्लाटेमा थुक्पा खान आँटेको, भोक लागेर।
अरू?
अरू अब खाजा खाएर जमुना जाने।
जमुना पारी जाने।
ल हामीहरू चाहिँ यो बिब्लाटे भन्ने ठाउँमा आइपुग्यो, जमुना हिँडेको। बिब्लाटे भन्ने ठाउँ चाहिँ अब यस्तै रहेछ। यहाँबाट गाडी चेन्ज हुन्छ। ल त साथीहरू, हामी चाहिँ अब नास्ता खाएर लाग्छौँ। गाडीमा बसिरहेको खै कतिखेर अब नुनथला पुग्नुपर्ने होइन। यो चाहिँ बिब्लाटे बजार। आज 2 घन्टा बसिसक्यो बिब्लाटेमा। एकजना मान्छे पर्खेको, आउँदै आउन आँटेन।
राइडरहरू जाँदैछन्।
अघि
पुरै हुस्सु लागेको छ। हामी चाहिँ कहाँ माइपोखरी जाने बाटो हुँदै जाँदैछ। जमुना गएको
अल्छी लागिसक्यो।
हुस्से पुरै के हो,
तल चाहिँ अलिक ढिलो है। तर ढलाई भएको त त्यता अलिक राम्रो
गाडी जाम भयो पुरै।
त्यो गाडी किन त्यहाँ अगाडि?
अझै बाटो त यस्तै यस्तै
इलामको पेसेन्जरले पो बर्बाद गरिदिएको त।
त्यही त नआयो है।
त्यही त
आएको भए त लु यत्रो।
त्यही त गाडी पाइएन भन्नु।
गाडी नै पाएको छैन भाइ, अहिलेसम्म भन्दैछ।
ए
बिच बाटोमा भयो कि परै चोकबाट भए चाहिँ पाउँथ्यो, बिचमा बिच बाटो भयो रुङ्दै बसेको अनि फर्काएको। अन्तिम एउटा गाडी छ अरे ग्यारेजमा, त्यसमा आउँछ होला।
दुध लिनु यहाँसम्म आउँछन् घोडा।
ए हामी चाहिँ जमुना आइपुग्यो। जमुना भन्ने ठाउँ चाहिँ यस्तै रहेछ साथी। हामी पुग्नुपर्ने चाहिँ त्यो हुस्से लागेको डाँडामा बास बस्नुपर्ने। कति बज्यो? 6:30 भएछ बेलुकाको।
इलामै भन्छ र त्यता पनि हुन्छ। इलामे 5 रहेछ है।
भित्र त अँध्यारो भएछ है क्या,
अँध्यारो भयो, रात पऱ्यो, हामी त यहीँ गाडीमै सुतेर
दामी फुल रहेछ। सन्तकपुर। हजुर, ए ल ल। घरहरू चाहिँ यस्तो हुँदो रहेछ, दामी दामी पहाडको घरहरू। हाम्रो गाडी चाहिँ ऊ यहाँ छ। म चाहिँ भिडियो गर्दै हिँड्दैछु। सम्म परेको गाउँ
भन्नु। सन्तकपुर ताल
तालगाउँमा आइपुग्यो। हामी पुग्नुपर्ने चाहिँ कहाँ हो? त्यो पारीको डाँडो होइन,
पारिपट्टि जानुपर्ने हो त्यहाँ।
त्यो बत्ती बलेकोदेखि पनि माथि खोलाबाट चाहिँ गाडी छ।
अलिअलि अलिअलि सबैतिर लुगा भिजेछ।
गाडीमै भिजेको
हामी चाहिँ आइपुग्यौँ। के भन्ने ठाउँ?
यता खै
ए
आइपुग्यौँ है
जमुना।
जमुना मुन्थाला
जमुना।
नुनथल।
जमुना आइपुग्यौँ हामी।
नुनथल।
यहाँ आगो ताप्दैछौँ, जाडो भयो, पानी पर्यो।
अर्को मुढा नि ल्याइदिनु न काकीलाई मुढा
यता ओ काकी आमा
हाई, हामी चाहिँ बुहारीको माइत आइपुग्यौँ।
किचनमा पो होला
बुहारीको माइत आइपुग्यो। झापाको गर्मी भएर यहाँ जाडो खान आइपुग्यो।
त्यो जुलाबी त
झापाको गर्मी भएर यहाँ जाडो खान।
त्यो जुलाबी त पत्ता पुत्ता भइसक्यो,
ला हो। यति तन्जा यो काकीलाई उता मुढा देऊ, उताबाट।
प्यात्तै भयो होला पानीले लुगामा लाग्यो होला।
छिटो पर्ने।
हाम्रो चाहिँ यहाँ लोकल कुखुरा रेडी हुँदैछ टिपिकल नेपाली पारामा। हाम्रो सेफ चाहिँ यता हाम्रो काकी
वा यता फुपू हो।
फुपू भन्दैन मिलेर।
फुपू यहाँ मसला पिस्दै हुनुहुन्छ।
मौसम चाहिँ यस्तो छ है गाइज।
यहाँको वेदर।
यो
हाम्रो काकीको माइतको। यहाँ हाम्रो मसला रेडी हुँदैछ।
बिचमै पिसेर झन्डै यहाँ त।
यता बुवाले मसला पिस्दै हुनुहुन्छ।
भन्नुभयो नि त तपाईँ दाजु नभन्नु न एकछिन। छैन भन्नुभयो भिजल कम्ती पानी हेरेर धेर भएछ, लसुन मात्रै लागेको थियो हो।
आमाले दुध बोकेर आउनुभयो।
आमामामा सबै नि हो बर्बाद।
तम्बा कसले तान्दैछ अरे? तम्बा यहाँ छ। यहाँ हाम्रो सेकुवा चाहिँ सकियो।
यता नानी सेक्दै,
यता नानी सेक्दै
म यहाँ छोरो
आमा सेक्दै।
हुनुहुन्छ, भतिजो छोरो।
सेक्दैछु, म छोरो सेक्दैछु, हाम्रो काले केटालाई सेक्दैछु।
कति काले देखियो फेरि अहिले त कोइलामा। यहाँ चाहिँ हाम्रो कोइले चुलो।
कोइला।
नानी सेक्नु।
यहाँ त बस्छु चोखा बनाउँदा। अनि सब
बिचेर अनि पिसिरहेको।
हात।
यहाँ हेर्नु त कपडाहरू।
Cheers guys.